नमस्ते, मेरो नाम देवी श्रेष्ठ, म उलारी 1 मोरङबाट आएको। हाम्रो बाइक एक्सिडेन्ट भएको थियो, अनि एक्सिडेन्ट भएर यहीँ न्युरो आएको थियौँ। न्युरो आएर यहीँ उपचार गर्दैछौँ। अब हाम्रो एक्सिडेन्ट भइसकेपछि अब 5-6 दिनपछि मलाई चाहिँ याद भयो होइन, सम्झना आयो। अब नानी थियो मेरो, 4 वर्षको नानी थियो, त्यतिखेरै बितिहालेछ ऊ। अनि हामी श्रीमान र म चाहिँ सँगै आएको थियौँ, रहेछौँ हस्पिटलमा। अनि 5-6 दिनपछि चाहिँ मलाई थाहा भयो, मेरो याद अलिक आयो। अब कसले ल्यायो, कसरी ल्यायो थाहा भएन, एकैचोटि न्युरोमा छु भन्ने कुरा चाहिँ 5-6 दिनपछि थाहा भयो क्या हस्पिटलमा। म डिस्चार्ज भएँ 1 महिनापछि। त्यतिखेर डिस्चार्ज हुने बेलामा मम्मीले भन्नुभएको थियो कि नानी बित्यो, अब यस्तै भयो अब भन्दा, अनि ज्वाइँ खोइ भनेर सोद्धाखेरि चाहिँ अनि ड्युटीमै हुनुहुन्छ भनेर ढाँट्नुभयो। पछिबाट चाहिँ अझै अनि मम्मीले प्रष्ट भन्नुभयो पछिबाट, अब ज्वाइँ पनि यस्तो हुनुभएको छ, यसरी अझै चिन्नुहुन्न भनेर भन्नुभएको थियो कि मम्मीले। थिएन, उहाँले त मलाई चिन्नु पनि हुन्न थियो नि त्यति बेला। उहाँलाई मैले पछि मात्रै त्यो डिस्चार्ज भएर पनि देखाउनु भएन मलाई। त्यतिखेर मेरो यहाँ चोटहरू रहेछ, डक्टरले पनि नदेखाउँ, अब त्यति कुरा नगर्नु भन्नुभएको रहेछ। अनि पछिबाट अलिक दिनपछिबाट चाहिँ म अब हेर्छु भन्दाखेरि हेरेको थिएँ, त्यतिखेर उहाँको होस थिएन त्यति। भर्खर भेन्टिलेसनबाट राखेर माथि राख्नुभएको रहेछ। एकदमै राम्रो होइन। अब हामीले चाहिँ अब श्रीमान, अब नानी पनि त्यसरी नबितेको थियो भने उपचार राम्रो गरिदिनुहुन्थ्यो होला, उसलाई पनि केही 20को 19 हुन्थ्यो होला। अब त्यतिखेरै उसको त एक्सपायर भइहालेछ होइन। श्रीमान पनि त्यस्तो हालतमा त हुनुहुन्न रहेछ, तर उहाँले चाहिँ दोस्रो जुनी पाउनुभयो क्या। म त अब 2-4 दिनमै होस आएछ होइन, होसमै थिएँ अरे पनि। मेरो श्रीमान चाहिँ अब 2 वर्ष 2 महिनासम्म चाहिँ मलाई अझै चिन्नुहुन्न थियो कि, डिस्चार्ज भएपछि चाहिँ अलिअलि चिन्नुहुन्थ्यो। मेरो श्रीमानको, मेरो होइन, अब टाउकोमा बेसी समस्या, अझ मेरो श्रीमानको चाहिँ धेरै समस्या थियो होइन। अब पहिला होसै नभएपछि अरू त गर्ने कुरै भएन। सबैभन्दा श्रेय चाहिँ यामबहादुर रोका सरलाई, डाक्टर सरलाई दिन चाहन्छु के। उहाँलाई म भन्छु पनि, मेरो श्रीमानले दोस्रो जुनी पाउनु नै हजुरको कारण हो भन्छु पनि डाक्टरलाई म। मेरो श्रीमान त लगभग लगभग ठिक भइसक्नु भइसक्यो होइन। अब 2 वर्षकोमा अब त्यो क्षणमा अब 7% थियो बाँच्ने सम्भावना भने अब त्यतिखेरको सम्भावनालाई साकार बनाइदिनु भयो होइन। अहिले अब यहाँ चाहिँ म मेरो लागि नै आएको हो। यहाँ पनि राम्रो छ होइन, उहाँकै विश्वासले उहाँदेखि धाएर आउँदैछु होइन। विश्वास यहीँ लाग्छ पनि, अरू ठाउँ जानुभन्दा अब यहीँ गरियो, यहीँ जुनी पाइयो, यहीँ विश्वास लाग्छ होइन।
हामी तपाईँको स्वास्थ्यको ख्याल गर्छौँ। Neuro Cardio and Multi Speciality Hospital.